लखनऊबाट मुम्बईको लागि हिँडेको पुष्पक एक्सप्रेस हिजो बुधबार 4:42 महाराष्ट्रको जलगाउँ भन्ने स्थानमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 40 जना घाइते र 12 जनाको घटनास्थलमै निधन भएको छ भनेर केही समाचारहरू बाहिर आएको छ र केही भ्रामक समाचारहरू पनि बाहिर आएका छन्। नेपाली न्युज च्यानलबाट नै 40-50 जना नेपालीको मृत्यु भएको छ भन्ने खबरहरू पनि बाहिर आएका छन्। यसको सत्य तथ्य के हो त? घटनास्थलमै पुगेर त्यहाँको घटनाको विषयमा त्यहाँको जानकारी दिनको लागि अहिले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रो सहयोगी सुशील विश्वकर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। त्यहाँ भएको चाहिँ के थियो र नेपालीको निधन कतिजनाको भएको थियो र कतिजनाको शनाखत भएको छ र अहिलेको अवस्था के छ हामी जानकारी दिँदैछौँ। यो भिडियोलाई पुरा हेरेर सक्दो सेयर गरिदिनु होला। अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुशील विश्वकर्मा सर हुनुहुन्छ। उहाँ प्रत्यक्ष त्यो घटनास्थलमै अहिले हुनुहुन्छ। त्यहाँको अवस्था के कस्तो छ र के कस्तो भइरहेको छ हामी त्यसको विषयमा जानकारी लिँदैछौँ। सुशील सर, हाल अहिले त्यहाँको अपडेट के कस्तो भइरहेको छ?
सर, अहिले हाम्रो 13 जना बितिसक्नुभयो हिजो ट्रेनमा होइन।
हजुर।
13 जना मध्ये 7 जना हाम्रो नेपालीको लास, हाम्रो नेपाली भनेर परिचय खुलेको छ सर होइन।
हजुर।
परिचय खुल्नेमा हजुरको बितिसक्नु भएको छ होइन, हजुरलाई म अपडेट गराउँदैछु। सर, अहिले सबै सङ्गठनहरू आइरहेछन् यहाँ होइन, सबैले उ गरिरहेछन् होइन, अब लास निकाल्नेमा लागिरहेछन् भन्नुहोस्।
हजुर। हजुर।
अनि लास निकाल्नेमा तर्फमा लागिराख्नु भएको छ, सबै सङ्गठनहरू आइसक्नु भएको छ, सबै आफ्नो लागिराख्नु भएको छ सर होइन।
हजुर। हजुर।
अनि हजुरको मित्र भनेपछि सर होइन, सबै टोटल 13 जना हुन्। 13 जना मध्ये हजुरको 7 जना नेपालीको परिचय खुलेको छ।
हजुर। हजुर।
7 जना मध्ये हाम्रो राधेश्याम हुनुहुन्छ हजुर नेपाल, अनि मधेसदेखि हुनुहुन्छ।
हजुर।
2 नम्बरमा हुनुहुन्छ नन्दराम विक विनायक अछामदेखि हुनुहुन्छ।
हजुर।
हजुरको 3 नम्बरमा हुनुहुन्छ कमला नवीन भण्डारी हुनुहुन्छ, सोल्टा कैलालीदेखि हुनुहुन्छ सर।
हजुर।
4 नम्बरमा हुनुहुन्छ हिमो नन्दराम विक विनायकदेखि हुनुहुन्छ, नन्दरामको छोरा हुनुहुन्छ। 5 नम्बरमा हुनुहुन्छ सर जयकला भट्टे जयगिरी हुनुहुन्छ, कमल बजार अछाम 400देखि हुनुहुन्छ सर।
हजुर।
अनि मैसरा 6 नम्बरमा हुनुहुन्छ सर मैसरा विक विनायकदेखि हाम्रो नन्दरामको श्रीमती हुनुहुन्छ।
हजुर।
4 नम्बर हजुर सर, 7 नम्बरमा हुनुहुन्छ सर लक्ष्मीराम कन्नु हुनुहुन्छ, लक्ष्मीराम कन्नु पागवान हुनुहुन्छ, नेपालदेखि हजुरको मधेसबाट हुनुहुन्छ। अनि सर 3 जना घाइते हुनुहुन्छ, मन्जु परिवार पाली दैलेखदेखि हुनुहुन्छ, विकट परिवार हुनुहुन्छ दैलेखदेखि हुनुहुन्छ, एउटा बच्चा हुनुहुन्छ, सानो बच्चा छन् सर।
हजुर। हजुर।
अनि मन्जु परिवारको आफ्नो बच्चा हुनुहुन्छ, उहाँको नाम थाहा छैन।
हजुर। अहिले उहाँहरूको जो लास छ त्यो लासलाई निकालिसक्नु भएको छ अथवा त्यहाँको अहिले तत्कालीन अवस्था चाहिँ के कस्तो छ सर?
अहिले सर धेरै सङ्गठनहरू आइरहेछन् सर होइन, अब कुरा गरिरहेछन्। अब लास अब नेपाल पठाउनेको लागि नेपाल पठाइदिन्छौँ, जता लिने अब सरकारले बेहोरन्छ, अनि यो रेलवे सरकारले बेहोरन्छ भनिरहेछ सर होइन।
हजुर। त्यहाँ हजुर चाहिँ कतिखेर हजुरलाई थाहा भयो र कसरी पुग्नुभयो र त्यहाँको अवस्था कसरी थाहा पाउनुभयो सर? हजुर त त्यहाँ घटनास्थलमा अहिले हुनुहुन्छ, अलिकति जनाइदिनुहोस् न।
ए मैले सर हिजो, हजुर, हिजो 4 बजेतिर सर मलाई त्यो ट्रेनमा मेरो साला पनि आउनु भएको थियो, एकेन्द्र जयगिरी भन्ने हाम्रो चारखादेखि, उहाँले मलाई कल गर्नुभयो सर होइन।
हजुर।
कल गरिसकेपछि यस्तो यस्तो घटना भयो भनिसकेपछि हामी त्यहाँ माथि हाम्रो प्रवास नेपाली सम्पर्क विभाग महाराष्ट्र उल्हासनगर नगर समिति हुनुहुन्छ, हाम्रो शङ्कर विके सर हुनुहुन्छ, उहाँ पनि आउनुभयो।
हजुर। हजुर।
अनि म आएँ, धेरै साथीहरू आउनु आयो। हामी यो स्थलमा सर हामी 2 बजे पुगेका थियौँ राति।
हजुर।
हजुर, 2 बजे पुगेका थियौँ। अब घटना कसरी भयो भन्दाखेरि सर त्यहाँ ट्रेनको ब्रेक मार्दाखेरि यो जो ट्रेनको पत्ता हुन्छ नि त्यसमा आग बलेको रहेछ। अनि जस्तो अब ढुङ्गा ढुङ्गा लाग्दाखेरि आग छ नि, त्यस्तो भएर रहेछ। अब कसैले एकजनाले भन्नु रहेछ ट्रेनमा आग लाग्यो आग लाग्यो भन्दाखेरि मान्छेले सबैले हाम फाले रहेछन् सर होइन।
हजुर।
त्यतापट्टि कर्नाटक एक्सप्रेस जाँदै रहेछ, धेरैजना कर्नाटक एक्सप्रेसले जानु भए त्यो ट्रेनको सरी जानुभएको रहेछ, कुराको गिरेर कसैको टाउको फुट्यो सर होइन।
हजुर।
अहिलेसम्म 13जनाको बितिसक्नुभयो सर होइन। अब 7जनाको सबै भइसक्यो, 6जना बाँकी छन् सर अहिलेसम्म।
हजुर।
अहिलेसम्मको यही अपडेट छ सर। हुन पछि भयो भने हजुरलाई कल गर्छु सर है।
हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो प्रत्यक्ष घटनास्थलमा अहिले बसिरहनु भएको छ, त्यहाँको अपडेट दिइरहनु भएको छ सुशील विश्वकर्मा, उहाँलाई धेरै धेरै धन्यवाद। र ट्रेनको दुर्घटनामा परेर ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली र भारतीय नागरिकहरूप्रति हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। अहिलेसम्म शनाखत भए अनुसार 7 जना नेपालीको निधन भएको छ भने 3 जना नेपाली चाहिँ सख्त घाइते हुनुहुन्छ र घाइतेको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। पुष्पक एक्सप्रेस लखनऊदेखि मुम्बईको यात्रामा थियो र हिजो साँझ 4:42 आगो लागि भएको छ भनेर केही हल्ला फैलिएपछि त्यो ट्रेनमा सवार यात्रुहरू चाहिँ निस्किएर ट्रेनले ठक्कर दिएर पनि त्यसरी ज्यान गएको हुन सक्ने अथवा त्यसरी ज्यान गएको हो भनेर प्रत्यक्षदर्शीले पनि भन्नुभएको छ। यहाँ कुरा रहेको छ कि 50-60 जनाको मृत्यु भएको छ, धेरै ठुलो घटना भयो, 50-60 जना नेपालीको चाहिँ निधन भयो भन्ने कुराहरू पनि आएको छ। एकदमै यो गलत हो। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 7 जनाको रहेको छ भने 3 जना चाहिँ घाइते हुनुहुन्छ। यो चाहिँ सत्य खबर हो। हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा घटनास्थलमै रहनुभएको हाम्रो समाचार सहयोगी सुशील विश्वकर्माले दिएको जानकारी अनुसार तपाईँले यो भिडियो हेरिरहनु भएको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र बाँकी के कस्तो हुनेछ यो घटनाको विषयमा अन्य जानकारी दिँदै जानेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।